नमस्कार, गुड मर्निङ सेवारो सबैजना शिष्ट मित्रहरूलाई, विशेष गरी फेसबुकमा जोडिनु भएको शिष्ट मित्रहरूको लागि चाहिँ यो भिडियो र शनिबार हो आज, अनि त्यही गनगन सुनाउनलाई तपाईँहरूको अगाडि आएको छु। र अहिले मर्निङ वक सकिसकेको छ र 6 बजिसकेको हुन्छ बिहानको। तर बिहानै बिहानै जस्तो देखिरहेको छ, तर 6 बजिसकेको छ अहिले। र आज अब त्यही शनिबार भएकोले गर्दा तपाईँहरूलाई त्यही गनगन सुनाउन आएको हो। र अब मैले गनगन सुनाउनु पर्दाखेरि होइन, पर्ने कुरा पनि होइन, यो सुन्नेले सुन्ने हो, नसुन्नेले नसुन्ने हो, त्यही हो। अनि अर्को कुरा, कैयौँलाई यस्ता कुराहरूसँग सरोकार पनि रहँदैन होइन, त्यो पनि भएको हुन्छ। त्यसो हुनाले गर्दाखेरि यो सबैले सुन्छन् भन्ने पनि होइन, अनि सबैले सुन्नै पर्छ भन्ने करका पनि नभएको कुरा म गर्न चाहन्छु तपाईँहरूलाई। तर यो आजको श्रृङ्खला म अहिले अस्तिदेखि पहिलादेखि म शनिबार शनिबार के भन्दै आउँदैछु भने सिक्किममा कसरी यस्ता यस्ता प्रथाहरू सुरु भयो भन्ने कुराहरू है, विशेष गरी शैक्षिक क्षेत्रको प्रथाहरू चाहिँ म कुरा गर्दै आउँदै गरेको छु है। र तर पनि आज चाहिँ यो भन्नुभन्दा अगाडि अलिकति मेरो मन गह्रौँ भएको कुरालाई तपाईँहरूसँग अलिकति साझा गरेर अलिकति हल्का हुन चाहन्छु। र त्यो के हो भन्दाखेरि चाहिँ यो अब टिचरको मन चाहिँ त्यसरी दुख्छ कि जस्तो पनि लाग्यो क्या हो। अब हामी एउटा टिचर भएपछि हामीले सधैँ नानीहरू जतिखेरदेखि स्कुलमा आउन थाल्छन् त्यतिखेरदेखि नै नानीहरूलाई तिमीहरू के अरे जहिले तहिले सहृदय बन्नु, अनुशासित बन्नु, के भन्छ कम्प्यासनेट बन्नु, इम्प्याथेटिक बन्नु है, सबैको दुःख बुझ्ने बन्नु है, सबैलाई प्रेम गर्नु, दया गर्नु, माफी दिन जान्ने हुनु, अथवा आफूले कृतज्ञता ज्ञापन गर्न सक्ने हुनु, धन्यवाद भन्नु, कसैले केही दिएको खण्डमा thank you भन्न जान्ने हुनु भनेर सिकाउँदै आएका हुन्छौँ। पढाइ लेखाइको कुरा छँदैछ, तर त्यसको साथसाथमा हामीले यसरी सिकाउँदै आएको हुन्छौँ। इमान्दारिता भन्ने ठुलो कुरा हो, सिन्सियरिटी भन्ने कुरा ठुलो कुरा हो। योलाई तिमीहरूले आफ्नो जीवनमा यसलाई कल्चरको रूपमा राख्नु भनेर भन्दै आएका हुन्छौँ। तर जब त्यो गरेर उनीहरू हामीले सिकाएको कुराहरू लिएर माथि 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 पढ्दै पढ्दै जान्छन् र जब चाहिँ देशको सेवामा, देशको अब पेड सेवामा भनौँ न, पेड सर्भिसमा जब जानुपर्ने, त्यतापट्टिको क्वालिफिकेसन उनीहरूले हासिल गर्नु पर्ने हुँदाखेरि जुनको छनौट गर्ने प्रक्रिया छ त्यो चाहिँ अति फ्यातुलो, अति नै भरोसा नभएको हुँदाखेरि चाहिँ हामीले त्यत्रो दुःख गरेर सिकाएर लगेको कुरा के भयो होला, के हुन्छ त्यसको नतिजा भन्ने भएर मलाई त्यस्तो लागिरहेको एउटा कुरा हो। अनि अर्को कुरा है, म राजनीतिमा उठ्नु भनेको त मैले जनताको सेवा गर्नुको लागि उठेको भनेर भन्ने मान्छेहरू चाहिँ वास्तवमा त्यसरी उठेको हुँदैन कि, अनि उनीहरू वास्तवमा सेवाको लागि पुगेको हुँदैन क्या, यस्तोको लागि पुगेको हुन्छ होला, ऐसो आराम र दुनियाँभरको के हो त्यो देखावटी गर्नको लागि पुगेको हुन्छ कि जस्तो पनि लाग्छ क्या। किनभनेदेखि अहिले जुन त्यहाँ गयो हुन त अब त्यो अरू कुराहरू हामी जान्दैनौँ, हामी पोलिटिकल मान्छे होइनौँ, म त होइन, र त्यसो हुनाले गर्दाखेरि हामीलाई थाहा छैन। तर त्यो कुरा जुन कुरा अहिले उठान भइरहेको छ त्यहाँ जन्तर मन्तरमा, त्यो कुरा त राष्ट्रको भविष्यसँग संलग्न भएको कुरा हो नि त, होइन? राष्ट्रको लागि केही न केही राम्रो होस् भन्न खातिर हो नि त, अथवा आउने भावी पिँढीहरूको लागि राम्रो होस् भन्ने कुरा हो नि त। तर त्यसको लागि त कमसेकम जसले चाहिँ म जनताको सेवा गर्छु, जनताको सेवाको लागि म राजनीतिमा लागेको छु भनेर भोट जितेर त्यहाँ ठाउँमा पुग्नेहरू त त्यसको लागि त सोच्न सक्ने हुनु पऱ्यो नि त, होइन? तपाईँहरूलाई थाहा छ है, गान्धीजी उहिले गान्धी उहाँले त के अरे इस्तिफा मात्रै मागेको होइन, गान्धीजीले त देश छोडेर जा भनेर उहाँ हडताल बस्नुहुन्थ्यो र पनि अङ्ग्रेजहरू जान्थ्यो, त्यहाँ गएर कुरा बातचित हुन्थ्यो उहाँहरूले, कमसेकम के अरे कुनै कमन उसमा के डिसिसनमा आउने कोसिस गर्ने गर्थ्यो। यहाँ त जाँदै गएको छैन, हेर्नुहोस् त। होला अब कुनै राजनीतिक पूर्वाग्रह हुनसक्छ, तर म छक्क लागिरहेको छ एउटा कुरा। तर त्यति मात्रै नभएर कैयौँ मान्छेहरूले त कुनै के अरे त्यस्तो एउटा देशको साइन्टिस्ट मान्छे, एजुकेसनिस्ट मान्छे, देशलाई त्यत्रो सेवा पुर्याएको व्यक्तिलाई चाहिँ यो चाइनाको एजेन्ट हो, कुनै पाकिस्तानको एजेन्ट हो भनेर भन्नु कति लाजमर्दो। जसले चाहिँ क्या आफ्नै बाउआमाको ब्याकबाइट गर्छ, आफ्नै सन्तानको ब्याकबाइट गर्छ, आफ्नै भाइ बहिनीको ब्याकबाइट गर्छ, आफ्नै छोराछोरीको ब्याकबाइट गर्छ, आफ्नै बाजे बोजूको ब्याकबाइट गर्छ नि, त्यो मान्छे जतिको निच र हीन मान्छे अर्को हुँदैन। त्यस्तै आफ्नो एउटा देशको एकदम के भन्छ के भन्छ उच्च कोटिको नागरिकलाई त्यसरी भन्ने व्यक्ति चाहिँ कतिको कुन कुन मोरालिटीको मान्छे हो त, कति नैतिकता उसकोमा पतन भएको छ भन्ने कुरा जान्दैन त्यस्तो। र यहाँबाट आफ्नो व्यवहारले आफ्नो भित्रको के भन्छ नियत चाल पाइन्छ भन्ने कुरा चाहिँ यहाँबाट चाल पाइन्छ यो। न त त्यो त्यति गरेर आफूले आफूले सक्षम भइएन, अब त्यसलाई त्यसको के अरे सेक्योर टाइपले सेफ टाइपले के अरे टेस्ट राख्न सकिएन भने सकिएन नि त। आफ्नो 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 असफलता हो, असफलता स्वीकार गरेर आखिरमा जनताको सेवा गर्न त गएको हो नि त, पैसा कमाउनु गएको हो नि त। आखिरमा रिजाइन दिनु नि, एउटा इज्जत पनि रहन्थ्यो। जुका जस्तो टालिएर बस्दाखेरि के चाल पाइन्छ भन्दाखेरि चाहिँ राजनीतिक नेताहरू, कैयौँ राजनीतिक लिडरहरू चाहिँ त्यहाँ चाहिँ यस्तो हार्म गर्नुको लागि, आफ्नो ऐसो आरामको लागि पुगेको हुन्छ, जनताको सेवाको लागि पुगेको हुँदैन। अनि राष्ट्रको कोषलाई मा धाँधली गर्नलाई पुगेको हुँदो रहेछ भन्ने कुरा चाहिँ यो जुन अहिलेको आचरणबाट चाल पाइन्छ क्या। र मलाई त्यो लागेको, त्यसले गर्दा म अलिकति उयो भएको, मलाई पिर परेको। वास्तवमा चाहिँ भन्नु हो भनेदेखि चाहिँ मैले आज भन्न खोज्ने चाहिँ सिक्किममा एक्टिभिटी बेस्ड लर्निङ कहिलेदेखि सुरु गऱ्यौँ हामीले भन्ने र यसको कहानी के छ त सिक्किमको सन्दर्भमा भन्ने कुरा चाहिँ भन्नलाई आएको बसेको छु म बस्दा चाहिँ। तर मलाई अब त्यो कुराले मन दुखिरहेकोले गर्दा, केही दिन अगाडिदेखि दुखिरहेकोले गर्दा यसरी नजरअन्दाज एउटा त्यस्तो महान व्यक्ति त, त्यत्रो देशलाई योगदान पुर्याउने व्यक्तिले माग गर्दा त यसरी नजरअन्दाज हुन्छ भने तपाईँ हामी जस्तो मान्छे आम जनताले माग गर्दा चाहिँ कस्तो हुन्छ होला? कुकुर मरेको बिरामी केही यादै गर्दैन रहेछ नि त, होइन? त्यो बुझिन्छ नि त, हेर्नुहोस् है। र जो जो पनि तपाईँहरू जो जो पनि सहृदय हुनुहुन्छ र अर्काको भलो चिताउनुहुन्छ, अर्कालाई राम्रो होस् भन्नुहुन्छ नि, तपाईँहरूको चाहिँ यो कुराले मन दुखेको हुन्छ। आ मेरो त नानी के त्यति ब्रेनी पनि छैन, मलाई के मतलब भनेर बस्नुभयो भने तपाईँको नाति पनाति कोही न खनातीहरू कोही न कोही ब्रेनी हुन्छ र यो सिस्टमसँग तपाईँको सिस्टमलाई युज गर्नुपर्ने अवस्था हुन्छ नि, त्यतिखेर दुःख पाउनुहुन्छ। यो जताभावी प्लास्टिक फ्याँकेको जस्तै विषालु कुरा हो राष्ट्रको लागि, देशको लागि। अनि जसले त्यसरी चाइनाको एजेन्ट, कुनै के के एजेन्ट भन्छ नि, ऊ चाहिँ देश विरोधी व्यक्ति हो। र यस्ता व्यक्तिहरूको जति पनि त्यस्तो पोस्टहरू आउँछ फेसबुकमा, रिपोर्ट गर्नुहोस्। त्यहाँ रिपोर्ट गर्ने एउटा अप्सन हुन्छ, रिपोर्ट गर्नुहोस्, सेयर नगर्नुहोस्, नेगेटिभिटी फैलिन्छ, यसलाई रिपोर्ट गर्नुहोस्, त्यो भन्न चाहन्छु। ल अब त्यो जति बोल्यो भने त्यो के भरास पोख्ने मात्रै हुन्छ है, केही त हुने होइन आखिरीमा। यो भिडियो पनि को कसले हेर्नुहुन्छ र, तर पनि अब यो मेरो रेकर्डमा चाहिँ यस्तो भएको रहेछ भन्ने कुरा चाहिँ मलाई रहिरहन्छ भन्ने कुरा मात्रै। अनि पछि कसैले हेर्न चाह्यो भने यो बाट त्यो चाल पाउने हो। र लु सुरु गरौँ एक्टिभिटी बेस्ड लर्निङको कुरा। अब एक्टिभिटी बेस्ड लर्निङ भन्ने कुरा नयाँ कन्सेप्ट हो, तपाईँहरूलाई थाहा छ है, नयाँ कन्सेप्ट, एकदमै नयाँ कन्सेप्ट। यो सुरु भएको पनि सिक्किममा स्कुल, मोडर्न एजुकेसनको स्कुल सुरु भइसकेर पछाडि भएको कुरा हो एउटा कुरा। अर्को कुरा सिक्किममा एक्टिभिटी बेस्ड लर्निङ आउनलाई त्यस्तो पृष्ठभूमि राम्रो पनि थिएन, किनभने हाम्रो स्कुलमा हाम्रो एजुकेसन सिस्टम चाहिँ रिलिजियस एजुकेसन सिस्टमबाट आएको एजुकेसन सिस्टम हो नि त, होइन? त्यस्तो हो नि त। जस्तो प्रकारले मोनास्टिक एजुकेसनबाट आएको, पुरोहितिक एजुकेसनबाट आएको अथवा क्रिस्चियनिटीबाट आएको हो नि त। त्यसले गर्दाखेरि हाम्रो मोडर्न एजुकेसनमा प्राय प्राय प्रिचिङको कुरा जस्तो क्या, अगाडि उभिएर लेक्चर दिने मेथड नै इम्पोर्टेन्ट मेथड थियो एक्टिभिटी बेस्ड लर्निङ भन्दाखेरि। अनि यसै पनि यो एक्टिभिटी बेस्ड लर्निङ चाहिँ एकदमै नयाँ कन्सेप्ट हो, होइन? र यो एक्टिभिटी बेस्ड लर्निङ संसारकै स्कुलहरूमा भनौँ भने पनि पछिल्लो समयमा आएको। हाम्रोमा स्कुल खोलेर पनि 20 वर्ष पछाडि 1899तिर ल्याबोरेटरी स्कुल भनेर जोन डिवे कसले खोलेको होइन कि के कसो कसले, तपाईँहरूले कन्फर्म गर्नुहोस् है, अहिले त पाउनुहुन्छ है, गुगलतिर खोज्नुहोस्। र उहाँले खोलेको थियो ल्याबोरेटरी, त्यो फर्स्ट स्कुल हो। त्यस पछाडि गएर तपाईँको 1907 सालतिर चिल्ड्रेन्स हाउस के भनेर एउटा खोलियो, मारिया मोन्टेसरी कसले खोल्नु भएको होला, त्यस्तो होला के जस्तो लाग्छ, त्यो पनि तपाईँहरूले उयो गर्नुहोस् है। त्यो त्यस पछाडि तर सिक्किममा अथवा भारतमै आएर भनौँ भनेदेखि चाहिँ 1936-37मा वार्धा कन्फरेन्स भनेर भनिन्थ्यो है, भनेर एउटा कन्फरेन्स राखिएको थियो। त्यो कन्फरेन्समा चाहिँ नयाँ तालिम जुन भन्ने कुरा छ नि, तपाईँहरूलाई थाहा छ। अस्ति सोरेङको त्यो सेमिनारको टाइममा भन्नु पनि हुँदै थियो, नयाँ तालिम छ नि त अहिले सर भनेर भन्नुहुँदै थियो। अब त्यो नयाँ तालिम त छ नि त, किन नहुने है। र मैले त्यहाँ कुरा गर्दा एउटा कुरा मलाई त्यसो भन्नुहुँदै थियो, नयाँ तालिमको कुरा त्यतिखेर भएको है त्यतिखेर। र त्यहाँदेखि चाहिँ लर्निङ बाई डुइङ भन्छौँ नि, त्यो लर्निङ बाई डुइङ त्यो एउटा सुरु गरेको। र त्यो यो कन्सेप्ट वास्तवमा एक्टिभिटी बेस्ड लर्निङको कन्सेप्ट चाहिँ लेक्चर मेथडमा चाहिँ हाम्रो पाँचवटा इन्द्रियमा एउटै इन्द्रिय सुन्ने इन्द्रिय मात्रैलाई इन्गेज गरिन्छ। त्यसो हुनाले गर्दा त्यो चारवटा इन्द्रिय चाहिँ त्यतिखेर प्यासिभ बसेको हुनाले गर्दाखेरि जति पनि सिक्न पाइने हुन्छ अथवा पाँचवटा दुलोबाट छिर्ने कुरा चाहिँ एउटा मात्रै चारवटा बुझिएको छ, एउटाबाट मात्रै छिर्दाखेरि कम्ती छिर्छ नि त भन्ने हिसाबले गरेर चाहिँ त्यसलाई अलिकति अरू इन्द्रियहरूलाई पनि यो लर्निङको प्रोसेसमा इन्गेज गराउनुपर्छ भनेर अरू हातलाई, आँखालाई होइन, कानलाई मात्र होइन, हातलाई, आँखालाई अथवा सेन्सरी छुने ओर्ने कुरालाई पनि इन्गेज गरायो भनेदेखि हायर अर्डर लर्निङ हुन्छ अथवा कम्पेरिटिभली हायर अर्डर लर्निङ हुन्छ भन्ने कुरा चाहिँ ले गर्दा यो एक्टिभिटी बेस्ड लर्निङको सुरु भएको। र अब यो त्यो नयाँ तालिम सुरु भएर पनि त्यस्तो भयङ्कर केही पनि हाम्रोमा भएन, त्यस्तो भएन। हुन त अब हाम्रो स्कुलमा हाम्रो सिक्किममा इन्डस्ट्री स्कुल भनेर उहिले नै 1909-10तिर नै थियो। तर त्यो इन्डस्ट्री स्कुलमा चाहिँ त्यो काम कार्पेन्ट्री सिकाउनेहरू थियो विशेष गरी है, विकेट वर्क हो के भन्दो रहेछ नि त, त्यस्तोहरू के के सिकाउनेवाला थियो। तर अलिकति ठुलोलाई मात्रै थियो, सानो नानीहरूको लागि थिएन, त्यस्तो थियो। ल लर्निङकै विषयमा त्यस्तो थिएन, त्यस्तो थियो। र पछाडि आएर यो हाम्रोमा सिक्किममै भनेदेखि चाहिँ यो के भन्छ 1986को एनपी आएर पिओए 1992को आएर पनि केही अगाडि गएर मै 88को टिचर होइन, टिचर भएको अगाडि गएर line by line paragraph by paragraph पढाउने चलन थियो र पछाडिसम्म त्यो चलन रहिबस्यो। र पछाडि जब 2004 सालमा हाउसहोल्ड सर्वे गर्यो एसएसएको अन्तर्गत, त्यतिखेर चाहिँ सिक्किमको नानीहरूले जो पनि ड्रप आउट भएको नानीहरू थियो त्यहाँ रिजन्समा दाग लाउनु पर्ने थियो। त्यो रिजन्समा दाग लगाएको ठाउँमा चाहिँ त्यो ड्रप आउट भएको नानीहरूले चाहिँ स्कुल बोरिङ छ, स्कुल इन्ट्रेस्टिङ छैन भन्नेमा चाहिँ ज्यादाले दाग लगाएको थियो। भन्नु मतलब हामीले पो उयो गरेको रहेछौँ जस्तो लागेको थियो क्या त्यतिखेर। र त्यसो हुनाले गर्दा कमी त हाम्रोमा रहेछ जस्तो लागेर त मैले चाहिँ मलाई तपाईँहरूलाई कतिजनालाई थाहा छ 2003देखि जब मैले यता साहित्य लेख्न छोडेर यता शिक्षापट्टि लागेँ, त्यहाँदेखि नै मैले क्वालिटी एजुकेसनको काम सुरु गर्न थालेको। त्यहाँदेखि नै मैले यो इतिहास लेखेँ। अहिले यो लर्निङ इन the हिल्सको किताबको रेकर्डहरू त्यतिखेरको के अरे रिसर्च त्यतिखेरदेखि मैले सुरु गरेको थिएँ। र त्यतिखेरदेखि नै मैले यो क्वालिटी एजुकेसनमा लागेको हुनाले गर्दाखेरि यो नानीहरूलाई मलाई त्यो अर्काले कसैले भनेको होइन, मलाई कुनैले ड्युटी लगाएको होइन, तर यो नानीहरूले कमसेकम खुसी भएर स्कुल जानु पर्यो, नानीहरू कमसेकम स्कुल पुग्दाखेरि उसलाई आनन्द लागोस् र उनीहरूको रमाइलो सबैभन्दा जीवनको सबैभन्दा रमाइलो ठाउँ चाहिँ स्कुल होस्, त्यस्तो बोरिङ अनइन्ट्रेस्टिङ नहोस् भन्ने लाग्थ्यो मलाई। र त्यसले गर्दाखेरि चाहिँ त्यहाँदेखि बिस्तारै बिस्तारै मैले त्यो पढाइ राम्रो नभएर होला यिनीहरूलाई है, त्यतिखेर तपाईँहरूलाई थाहा छ नि पढाइ कसरी हुन्थ्यो होइन, र त्यसो हुनाले होला भनेर लागेर चाहिँ टिचरहरूलाई चाहिँ विशेष गरी अलिकति नानीहरूप्रति एम्प्याथी राख्ने, नानीहरूसँग बोल्ने, इन्टरेक्ट गर्ने, त्यो मात्रै नभनेर के अरे टिएलएम बनाएर पढाउनु, लोकस नोकसको टिएलएमहरू बनाएर पढाउनु भनेर भन्थेँ म। र सर्व शिक्षा अभियान मार्फत कतै मिटिङमा जाँदाखेरि, कहीँतिर जाँदाखेरि, अर्को स्टेटमा जाँदाखेरि त्यहाँ कुनै स्कुलमा जाने मौका पऱ्यो भने त्यहाँ स्कुलमा गएर त्यही म विशेष गरी कसरी राम्रो खुसीसँग नानीहरूलाई राख्न सक्छौ, कसरी स्कुलमा आउँदाखेरि खुसी हुन्छ नानीहरू, नानीहरूलाई बोरिङ हुँदैन भन्नु मतलब त्यस्तो हुँदैन, अनइन्ट्रेस्टिङ हुँदैन भनेर त्यस्तोहरू। अनि टिएलएमको विषयमा विशेष गरी सोध्ने गर्थेँ। अब गभर्मेन्टले सप्लाई गरेको पनि हुन्छ टिचिङ लर्निङ इक्विपमेन्टहरू, त्यो निर्धारित कुरालाई मात्रै हुन्छ, अथवा टिचिङ लर्निङ मेटेरियलहरू हुन्छ, चार्टहरू के केहरू हुन्छ, तर त्यो निर्धारित कुराको लागि मात्रै हुन्छ। र तर हामीले लोकसमा बनायौँ भनेदेखि चाहिँ कुनै पनि लर्निङ अब्जेक्टिभलाई मिल्ने बनाउन सक्छौँ नि त। त्यसले गर्दा त्यो मैले त्यसरी खोज्ने गर्थेँ। र त्यसको पछाडि आएर हाम्रोमा त्यही सन्दर्भमा 2007 सालमा सिक्किममा फर्स्ट टाइम टिएलएम डेभलपमेन्टको एउटा ट्रेनिङ गरायौँ हामीले। त्यो गान्तोकमा कन्फरेन्स हलमा, एचआरडिडीको कन्फरेन्स हलमा भएको थियो। र लिङ्गीतिर एकजना एलन कोइराला सर हुनुहुन्थ्यो र उहाँ चाहिँ अलिकति त्यसमा अलिकति क्राफ्टमा राम्रो भएकोले गर्दा उहाँलाई हामीले आर्ट एन्ड क्राफ्टमा राम्रो भएकोले उहाँलाई निम्ताएका थियौँ रिसोर्स पर्सन भनेर। अनि सिक्किमको अलिक चुनिन्दा टिचरहरू अनि पनि त्यहाँनिर बोलाएर त्यहाँ ट्रेनिङ दिएका थियौँ। र त्यो ट्रेनिङ हुन त भयो, त्यो 2-3 दिनको ट्रेनिङ थियो, त्यो भयो हुन त। तर त्यो ट्रेनिङमा लास्टमा भ्यालिडिक्ट्रीको बेलामा जति पनि एन्ड प्रोडक्टहरू त्यहाँ निक्लिएको थियो, बनाइएको थियो, र तीहरूमध्येमा चाहिँ प्राय टिएलएम नभएर त्यो चाहिँ क्राफ्ट जस्तो भएकोले गर्दा मलाई त्यस्तो सक्सेस भएको जस्तो लागेन। र त्यस पछाडि आएर दोस्रोपल्ट नाम्चीको कम्युनिटी हलमा 2008 सालमा 10 दिने एउटा ट्रेनिङ गयो। त्यसमा चाहिँ टिएलएम डेभलपमेन्टको एउटा पार्ट रहेको थियो र त्यो टिएलएम डेभलपमेन्टको पार्ट भएकोले गर्दा त्यो टिएलएम लास्ट डेमा त्यो भ्यालिडिक्ट्रीको प्रोग्राममा सिक्किमको त्यतिखेरको एचआरडिडी मिनिस्टर लगायत अरू ठुल्ठुला अब मिनिस्टर आएपछि आइहाल्ने हो होइन, मान्छेहरूको भेलामा त्यहाँनिर बाहिर त्यो पुरानो अहिले त छैन होइन, त्यो कम्युनिटी हलको बाहिरपट्टि सिकुवा थियो, लामो सिकुवा थियो। त्यो सिकुवामा चाहिँ डिस्प्ले गरिएको थियो, टिएलएम डिस्प्ले गरेको थियो। अझै पनि मेरोमा नक्साहरू छ त्यसको, फोटोहरू मेरोमा छ र त्योहरू त्यसो गरिएको थियो। यो दोस्रोपल्ट हो त्यसरी गरेनु है, त्यसरी सुरु भएको थियो। तर अब त्यसरी अब कुनै पनि करकाप थिएन नि त हामीलाई, आखिर त्यो टिएलएम गरेर पढाउनै पर्छ भन्ने थिएन। हाम्रोमा सिर्कना छँदै थियो, फेल बनाइदिन्छु तँलाई भन्ने थियो, गाली गर्न पाइने समय थियो। त्यसले गर्दा हामीलाई त्यस्तो दरकार पनि थिएन। त्यसले गर्दा हामी त्यतातिर लागेन पनि हामी क्या, हाम्रो टिचरहरू लागेनन् त्यसो। अनि तर 2010 सालमा जब आरटी एक्ट लाग्यो नि, 2010 सालमा, तब भनेदेखि नानीलाई कुट्नु पनि भएन, गाली गर्नु पनि भएन, फेल बनाउनु पनि भएन होइन, त्यस्तो भयो, ट्रमा स्ट्रेस पार्नै भएन। त्यसो भएपछि त अब भनौँ त पहिला आफूले प्रयोग गर्ने औजारहरू सबै खोसियो, निहत्ता भएपछि एक प्रकारले पेडागोजिकल क्राइसिस आएको थियो हाम्रो टिचरहरू माझमा। के होस् भएको थियो, अब यसरी के अरे कति पनि नपढिकन पास भयो भनेदेखि त कस्तो हुन्छ नानी हो, त्यस्तो खालको दुनियाँभरका कुराहरू भएको थियो। जतिजना सेन्सिटिभ टिचरहरू हुनुहुन्थ्यो, जतिजना वास्तविक टिचरहरू हुनुहुन्थ्यो, उहाँहरू त अतालिनु भएको थियो क्या। अब त्यस्ता अरू लन्जु खन्जु टिचरहरूलाई त के छ र, तलब पाइहालिन्थ्यो होइन, त्यो पास गराइदिनु छोडिदिनु, के पास मरियो हात्ती गर्नु भनेर भन्ने हुन्थ्यो। तर जो चाहिँ वास्तविक टिचर थियो उसलाई त मन दुखेको थियो क्या, यसरी घुम्दैन, यो पाराले त बिग्रिने भयो, सिक्किम खत्तम हुने भयो, राष्ट्र देशै खत्तम हुने, किन देशमै लागेको थियो नि त, देशै खत्तम हुने हो भन्ने भएको थियो। र त्यस्तो अवस्था भइरहेको थियो। र त्यसमा अब आरटी एक्टले नै एउटा कुरा चाहिँ के ल्याएको थियो भन्दाखेरि चाहिँ यो जुन अवस्था छ, आरटी एक्टले ल्याएको अवस्था छ, विदाउट स्ट्रेस विदाउट ट्रमा पढाउनु पर्ने अवस्था, यसको लागि चाहिँ एप्रोप्रिएट तरिका चाहिँ सिसीको इम्प्लिमेन्टेसन हो अथवा के अरे कन्टिन्युस एन्ड कम्प्रिहेन्सिभ इभ्यालुएसनको इम्प्लिमेन्टेसनले यसलाई सजिलो बनाउँछ भनेर त्यो के भन्छ एक्टमै लेखिएको छ। त्यसरी लेखेको हुनाले गर्दाखेरि त्यसलाई पनि लाउनै पर्ने भयो कानुनमा लेखेपछि त। र त्यसलाई पनि 2010 एघार सालमा, 11 साल 2010 सालमा एउटा पेडागोजी सेल भनेर सिक्किममा तयारी बनाइयो, नोटिफाइड एउटा सेल बनाइयो। त्यो सेलले चाहिँ त्यहाँदेखि सिसी गाइडलाइन्स भनेर एउटा गाइडलाइन्स, सेतो किताब तपाईँहरूले देख्नुहुन्छ, त्यो सेतो किताब बनायो। र त्यो सेतो किताब बनाएर चाहिँ त्यो किताबभित्र चाहिँ एक्टिभिटी पनि दियो, जम्मै कुरा दियो, त्यसमा ब्लु प्रिन्ट पनि दिएको छ, थुप्रो कुराहरू त्यसमा समावेश गरिएको छ। र त्यसो गरेर त्यो तयारी बनाइयो। र त्यसो गरेपछि चाहिँ त्यो मुताबिक ट्रेनिङ पनि दिन थाल्यो। मैले अस्तिको कुरा पनि भनेको छु है। र त्यो ट्रेनिङ दिन थालियो, पहिला हेडमास्टरलाई, त्यसपछि टिचरहरूलाई त्यसरी दिन थालियो है, लु यसरी अब गराउनु भनेर। र त्यो सिसी गाइडलाइनको मा के अरे फर्मेटिभ एसेसमेन्ट भन्ने त मा चाहिँ एक्टिभिटी छ नि त, त्यो गराउनै पर्ने भयो। र त्यो गराउनु चाहिँ के भनेर टिचरहरूले त्यतिखेर लिनुभयो त्यसलाई भनेदेखि यो चाहिँ लन्ठा हो, यसले चाहिँ सिलेबस कभर पनि हुँदैन, टाइममा त खेर हाल्छ होइन, र बेकारमा हामीलाई लन्ठा भयो, एक्स्ट्रा लोड भयो भन्ने खालको प्रकारले लिनुभयो, त्यो त्यस्तो प्रकारले लियो। र त्यसरी लिँदाखेरि मलाई त अब थुप्रैले फोन पनि गर्थ्यो, मेसेज पनि, अहिले त कतिजनाको त मेसेज पनि छ होला हौ, त्यो पछाडि खोजेर ल्यायो भने। र त्यसो हुनाले गर्दा म त्यस्तो पनि भयो। र त्यसो हुनाले गर्दाखेरि चाहिँ त्यसलाई फेरि अलिकति रेगुलराइज गर्नुको लागि हामीलाई पऱ्यो क्या। मलाई त्यसरी मेसेज आउँदाखेरि, फोन आउँदाखेरि म भन्थेँ नि उहाँहरूलाई, सर त्यही सर अथवा म्याडम जो पनि हुनुहुन्छ, तपाईँहरूले त्यो तपाईँहरूको सिलेबसमा भएकै च्याप्टरलाई चाहिँ एक्टिभिटी बनाउनुहोस् र त्यही गराउनुहोस्, तपाईँको सिलेबस पनि कभरेज हुन्छ। अनि फर्मेटिभ एसेसमेन्टले एक्टिभिटी भनेको लन्ठा तपाईँले लायो भन्नुहुन्छ, त्यो लन्ठा पनि तुर्यो होइन तपाईँहरूलाई। अनि त्यो कोठा कोठा भर्नुपर्ने हुन्छ, त्यो कोठा भर्ने पनि भयो। र थुप्रो कुरा हुन्छ, हेर्नु त हो त्यसो गर्नुहोस् भनेर मैले भन्ने गर्थेँ। तर कसरी बनाउनु भन्ने पनि भएको थियो त्यसरी। र त्यतिखेर लगभग 2013मा आउँदाखेरि आइसकेका थियौँ हामी।
र 2013मा मैले Active Learning a New Path for Classroom Teaching भन्ने एउटा आर्टिकल लेखेँ। त्यो लेखेर त्यसमा चाहिँ लेखेँ चाहिँ कसरी एक्टिभिटी बेस्ड लर्निङको कुराहरू त्यसमा डिटेलमा दिएको छ। र त्यो चाहिँ मैले सिक्किम एक्सप्रेसमा छपाएँ, अथवा सिक्किम एक्सप्रेसले छापिदियो क्या, त्यसरी छापिदियो। र त्यस पछाडि चाहिँ भनेदेखि चाहिँ अलिक पछाडि मैले के पनि चाल पाएँ भने एक्टिभ लर्निङको अब 2013को कुरा, त्यसको लगत्तै पछाडि यसो मैले चाल पाएँ, के अरे ट्रेनिङ दिने ट्रेनिङ एजेन्सिजहरूले पनि एक्टिभिटी बेस्ड लर्निङको ट्रेनिङ दिएको अरे, तर लेक्चर मेथडमा दिइरहेको, पावर पोइन्ट प्रेजेन्टेसनमा दिइरहेको। त्यो देख्दाखेरि म आफै छक्क परेँ। मैले त्यतिखेर भनेको छु थुप्रै के अरे त्यतिखेरको डाइटको प्रिन्सिपललाई है, अनि त्यतिखेरको कतिजना फ्याकल्टिज मसँग नजिकको फ्याकल्टिजहरूलाई भनेको पनि छु, तपाईँहरूले यो पावर पोइन्ट जुन कुरा स्कुलमा उपलब्ध छैन त्यो कुराहरू चाहिँ युज गरेर ट्रेनिङ नदिनुहोस्, जुन कुरा स्कुलमा उपलब्ध छ त्यस्तो खालको ट्रेनिङ दिनुहोस्। अनि जुन ट्रेनिङ दिनुहुँदैछ एक्टिभिटी बेस्ड लर्निङको ट्रेनिङ दिनुहुँदैछ भने एक्टिभिटी गराएर दिनुहोस्, ताकि उनीहरूलाई ह्यान्ड्स अन एक्सपिरियन्स होस् कि यसरी पो गराइँदो रहेछ एक्टिभिटी बेस्ड लर्निङ भनेर बनोस् र त्यो गर्नुहोस् भनेर भनेको पनि छु मैले। र त्यसको लगत्तै पछि मैले Teacher Support Activities for Active Learning भनेर अर्को आर्टिकल लेखेको छु। र त्यो अर्को आर्टिकलमा चाहिँ मैले डिटेलमा बताएको छु क्या, इभन मोनिटरिङ अफसरले पनि कसरी गर्नुपर्छ मोनिटर भन्ने त्यो पनि मैले त्यहाँनिर बताएको छु। र स्कुललाई त्यस पछाडि 2013को कुरा हो। र म अब 2009देखि चाहिँ सिक्किममा क्वालिटी एजुकेसनको प्लान बनाउन सुरु गरिएको हो। र त्यो क्वालिटी एजुकेसनको प्लानमा चाहिँ 2013मा आएर चाहिँ मैले यो हुँदैन, ट्रेनिङै एउटा एकदम यो एउटा प्याकेजकै टाइपले बनाउनु गर्नुपर्छ भन्ने जस्तो लागेर मैले एउटा प्लान बनाएँ। ट्रेनिङ प्लान चाहिँ के थियो भने teaching through activities भनेर त्यो लर्निङको प्याकेज थियो। के अरे क्लास 1 र 2 को लागि, 3, 4, 5 को लागि, 6, 7, 8 को लागि, एलिमेन्ट्री लेभलको लागि त्यो प्लानिङ बनाएर त्यो टिचिङ थ्रु एक्टिभिटिजमा चाहिँ पुरै एक्टिभिटिजबाटै पढाउनु पर्ने, ट्रेनिङ दिँदाखेरि पनि है, अनि त्यहाँदेखि त्यो क्लासरुममा गएर पनि त्यसलाई दिनुपर्ने, त्यसमा कन्टेन्टलाई अथवा च्याप्टरलाई कसरी एक्टिभिटीमा डिजाइन गर्नु र कसरी त्यसलाई त्यो डिजाइन्ड एक्टिभिटीलाई कन्डक्ट गर्नु क्लासरुममा, कसरी त्यो के अरे इन the process assess गर्नु, त्यस्ता कुराहरू कैयौँ कुराहरू त्यहाँबाट सिकोस् भनेर त्यो खालको प्लान चाहिँ 2013मा त्यो बनाएर चाहिँ 2013 बनाएर चाहिँ MHRD government of इन्डियामा डिस्कस भएको थियो। र त्यतिखेरको MHRD government of India जब त्यो प्लानको फाइनलमा जुन एउटा त्यसलाई एप्रुभ गर्नुको लागि मिटिङ बस्छ, MHRD government of इन्डियाको सेक्रेटरी, जोइन्ट सेक्रेटरीहरू अनि हाम्रो सेक्रेटरीहरू बस्नुहुन्छ। त्यही भएर त्यहाँको जोइन्ट सेक्रेटरी त्यहाँको सेक्रेटरीले, MHRD सेक्रेटरीले यो प्लानलाई एकदम मन पराउनु भएको थियो, मलाई प्रेज पनि गर्नुभएको थियो। जस्तै मैले एउटा के अरे ट्रम्पेट बजाएको होइन मेरो भनेर एउटा सेयर गरेको थिएँ नि, हो त्यही त्यतिखेर त्यो उहाँले त्यसो गर्नुभएको थियो क्या, त्यो भन्नुभएको थियो, खुसी हुनुभएको थियो, मेरो विषयमा सोधेको पनि थियो, कहाँ छ, कुन कहाँनिर उसको ड्युटी छ, उसलाई युज गर्नु ल्याएर उसले यत्रो नलेज भएको मान्छे रहेछ तिमीहरूकोमा भनेर त्यतिखेर भनेको थियो क्या। म पनि उपक्क भएको, नाक यत्रो भएको थियो क्या मलाई त्यसो भएको थियो। र त्यो प्लान चाहिँ आएर 2013, 14 र 15 यो 3 साल लगातार यही प्लान गरियो। त्यसमा mathematics pedagogy, language pedagogy, EBS pedagogy भनेर त्यस्तो पेडागोजी थियो, साइन्स पेडागोजी, त्यस्तो प्रकारको पेडागोजी थियो। र त्यो प्रकारले ट्रेनिङ गराइयो 3 सालमा। लगभग लगभग त्यो 3 सालमा हामीले 4500देखि लिएर 5000सम्म टिचरहरूलाई चाहिँ ट्रेनिङ दिएको थियो। त्यसको रेकर्ड सायद मेरोमा छ होला, रिपोर्ट डिस्ट्रिक्टले पठाएको रिपोर्ट अझै पनि हुनसक्छ मेरोमा, त्यस्तो गरेको थियो। र त्यसरी सुरु भएको हो। र अहिले आएर है यो जुन के अरे यो के भन्छ गणितमालाहरू के के भएको छ नि त, यो के भन्छ जोडो ज्ञान 2012तिर नै शिलङ के अरे मेघालयहरूले त अलरेडी सुरु गरिसकेको थियो। हामीले पनि सुरु गरौँ न यो जोडो ज्ञान भन्ने पहाडो गर्ने हुन्थ्यो नि त होइन, त्यो गर्ने गरौँ न भनेर पनि सुरु भनेर भनेको रिक्वेस्ट पनि गरेको, तर त्यो हाम्रोमा त्यो एप्रुभ भएन, मानेन पनि, त्यस्तो पनि भयो। अर्को कुरा के पनि भयो भने अब 10% स्टेट गभर्मेन्टले दिनुपर्ने, 90% सेन्ट्रल गभर्मेन्टले दिनुपर्ने हुन्थ्यो। र पछिल्लो समयमा आएर हाम्रोमा अलिकति पैसाको बिखर्ची भन्ने कुरा पनि आयो। र त्यसले गर्दाखेरि चाहिँ जतिजना के अरे पैसा उयो के अरे त्यहाँनिर प्लानमा लाउँदाखेरि पनि पैसा बेसी भएको नलाउनु, ताकि ज्यादा MHRDले स्याङ्सन गरिदियो भने 10% त स्टेटले दिनुपर्छ भन्ने त्यो प्रब्लम भयो। त्यस पछाडि अब यो इभन यो 2009सम्म जतिजना, 2009मा जतिजना एसएसएमा एपोइन्ट भएकोहरू रेगुलर भयो, उनीहरूले चाहिँ अब रेगुलर स्यालेरी त उनीहरूले त 2007देखि नै हामीले दिएको स्यालेरी, रेगुलर स्यालेरी। तर त्यहाँदेखि 2009मा रेगुलर भएपछि फेरि उनीहरूले रेगुलर स्यालेरी उनीहरूको त कन्टिन्यू भयो। तर त्यस पछाडि भनेदेखि एमएचआरडी गभर्मेन्ट अफ इन्डियाले दिँदाखेरि पनि हामीले नो भन्नु कर लाग्यो, किनभने अब 10% स्टेटले दिनुपर्ने, स्टेटलाई लोड हुने भयो। त्यसले गर्दाखेरि प्रायः प्रायः त्यतिखेर पछाडि के 10,000, 12,000, 15,000को इम्प्लोइजहरू हामीले एडहकमा झुन्ड्याएका थियौँ, त्यस्तो भएको थियो। र त्यस्तो पनि भयो एउटा कुरा। अर्को कुरा सिक्किममा अब त्यसरी प्लान, अब तपाईँलाई लाग्छ होला प्लान बनाएर ल्यायो भन्ने कुरा, तर अब प्लान बनाएर पक्कै हो, प्लान बनाएर ल्याएको हो, तर आफू एउटा सानो पोस्टको मान्छे, अथोरिटी नभएको। अर्को कुरा म त साउथ डिस्ट्रिक्टको मान्छे थिएँ है, एसिस्टेन्ट डाइरेक्टर साउथ डिस्ट्रिक्टको। गान्तोकमा त्यो मलाई लगेर काम गराएको मात्रै हो, गधा जस्तो क्या, दुईपट्टि काम गर्नु परेको मात्रै हो मैले, तर मेरो अथोरिटी थिएन नि त। अब त्यो भरे स्टेटमा आइसक्यो, मैले अस्तिको भिडियोमा पनि भनेको छु, स्टेटमा आइसकेपछि मेरो जुन मकसदले मैले त्यो प्लान बनाएको थिएँ, जुन मकसदले उहाँ डिस्कसन गरेको थिएँ, यहाँ आएर त्यो डाइल्युट पनि भयो र त्यसले गर्दा त्यो जति भने जस्तो भएन, त्यस्तो भएको। तर पनि केही छैन, जति भयो राम्रै भएको छ र म खुसी छु र अहिले म सन्तुष्ट छु, त्यही लाग्छ। र त्यही भन्नु थियो। र यस्तो प्रकारले हाम्रोमा एक्टिभिटी बेस्ड लर्निङ को सुरु भएको। र तपाईँहरूलाई लाग्छ होला 2010, 11, 12, 13तिरको जुन मैले यो कुरा गरेँ, एक्जेजरेट गरेको छु, त्यो एक्जेजरेट गरेको होइन, त्यो तपाईँहरूलाई थाहा छ। यो जो जो पनि त्यतिखेरको टिचरहरू हुनुहुन्थ्यो, जो जो पनि त्यतिखेरको अफसरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई थाहा छ कस्तो अवस्था भएको थियो त्यतिखेर, होइन? त्यसै पास गर्नुपर्ने भन्दाखेरि कस्तो अवस्था भएको थियो त्यो कुरा तपाईँहरूलाई थाहा छ। र तपाईँहरूलाई कतिजनालाई यो पनि थाहा छ होला, 2013तिर मैले क्या वेइङ मेसिनलाई कसरी एक्टिभिटीको रूपमा युज गर्न सकिन्छ, डिक्टेसनलाई कसरी एक्टिभिटी बनाउन सकिन्छ, होइन? त्यस्तो प्रकारले कसरी एउटा ट्रीलाई पढाउनु पर्दाखेरि तपाईँले मेरो फेसबुक पोस्टहरू 2013, 14, 15तिरको हेर्नुहोस् त, त्यहाँ मैले प्राय प्राय कसरी एक्टिभिटी डिजाइन गरिन्छ त कुनै कुरालाई, अथवा केही कुरा पाउने बित्तिकै त्यसलाई कसरी हामीले एउटा के टिचिङ प्रपर्टीको रूपमा युज गर्न सक्छौँ, होइन? त्यस्तो खालको, अथवा नेचरलाई कसरी युज गर्न सक्छौँ भन्ने कुराहरू त्यो डिटेल मैले त्यहाँनिर, डिटेल त होइन, सानो सानो पोस्ट बनाएर फेसबुकमा पनि हालेको छु र तपाईँहरूले गएर हेर्दा हुन्छ त्यो पोस्टहरू अहिले पनि छ। र अहिले मैले यो कम्पाइल गर्दै गरेको जुन एसेको किताबको लागि छ, त्यसमा त्यो पोस्टहरू पनि म त्यहाँ हाल्छु र त्यतिखेर कुन कन्ट्याक्समा चाहिँ मैले यो पोस्ट हालेको थिएँ भन्ने कुरा त्यो पनि लगाउनु पर्नेछ। जस है, निकै लामो भइसकेको छ भिडियो र आजको भिडियोलाई शेष गर्न चाहन्छु र तपाईँहरूबाट बिदा लिन चाहन्छु। र बिदा लिन अगाडि त्यही भन्न चाहन्छु, सधैँ आफूलाई मेन्टल्ली फिट, फिजिकल्ली फिट राख्नुहोस् अनि जहिले तहिले अर्काको भलो चिताउनुहोस्, अर्काको भलो स्वार्थी नहुनुहोस्। तपाईँले मरेर लानु केही छैन, हेर्नुहोस् है, एउटा सियो पनि बोकेर लानु सक्नुहुन्न, त्यस्तो नगर्नुहोस्। जसले आफ्नै गरिमालाई घटाउँछ नि त्यस्तो कुरै नगर्नुहोस्। त्यो मान्छे जसले चाइनाको एजेन्ट भन्दैछ त्यसले पनि आफ्नो गरिमालाई घटायो। जसले अहिले जो मान्छेहरूले जुन एउटा व्यवस्थाले त्यहाँ जुन प्रकारको माग हुँदैछ त्यो मागलाई सुनेको छैन, उसले पनि आफ्नो गरिमालाई घटाइरहेको छ। हेर्नुहोस्, र गरिमालाई चाहिँ जोगाएर राख्नुहोस्। मान्छेले जोगाउनु पर्ने धन सम्पत्तिभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ गरिमा हो, जसले चाहिँ अन्तमा लास्टमा क्या लास्ट ब्रेथ लिँदाखेरि चाहिँ तपाईँलाई कन्टेन्टमेन्टको एहसास दिने कुरा त्यही मात्रै हो। ल हस्, बाई बाई, नमस्कार। चिया पनि लिएर आएको थिएँ, हेर्नुहोस् है।